झुमा झुमका वाली। ओए झुमा ओए झुमा ओए झुमा झुमका वाली, ओए झुमा ओए झुमा।
भयो धरती नौलो छ आकाश नौलो, भयो धरती नौलो छ आकाश नौलो, यता जिन्दगीले लियो सास नौलो, यता जिन्दगीले लियो सास नौलो, निकै वर्ष बाँझो थियो चित्त भूमि, निकै वर्ष बाँझो थियो चित्त भूमि, बसाल्यो कसैले पुनर्वास नौलो, बसाल्यो कसैले पुनर्वास नौलो, यता जिन्दगीले लियो सास नौलो।
दिदी।
नमस्कार, म डिजी शर्मा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु र सदाको बिहिबार झैँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 72औं श्रृङ्खलामा छौँ, 72औं बसाइमा छौँ र कार्यक्रममा आज भने हामीले एकजना नारी स्रष्टालाई लिएर आएका छौँ। नेपाली साङ्गीतिक आकाशमा थुप्रै लोकप्रिय चर्चित गीत गजल दिइसक्नुभएकी एकजना नारी स्रष्टा हुनुहुन्छ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सँगसँगै नेपाली गीत गजलका विषयमा पनि हामी विशेष कुराकानी गर्नेछौँ र कार्यक्रममा उहाँसँग सम्बन्धित केही भिडियो सामग्री पनि छ, हामी त्यो पनि प्रस्तुत गर्नेछौँ। साथसाथै उहाँका सुन्दर गजल गीतहरू पनि हामी आज सुन्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। र यति बेला हामीलाई थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 72औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै यति बेला हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आइरहेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै संस्थाका सदस्य अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ युट्युब मार्फत पुर्याइरहनु भएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु र थोरै जानकारी गराउन चाहन्छु। कार्यक्रमको सुरुवातमा मैले भिडियो सामग्री प्रस्तुत गरेको थिएँ र त्यो भिडियो सामग्री चाहिँ नेपाल लिटरेचर फेस्टिभलको युट्युब च्यानलबाट लिएको हो र यहाँ प्रयोग गर्नुमा कुनै व्यावसायिक प्रयोजन नभएको भनी जानकारी गराउन चाहन्छु। अब भने म ढिला नगरिकन आजका पाहुनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, आज हामीसँग एकजना नारी स्रष्टा हुनुहुन्छ। सुन्दर शब्दहरू मार्फत थुप्रै गायक गायिकालाई हिट बनाउन सफल गीतकार गजलकार भन्छु म उहाँलाई। आदरणीय गीतकार गजलकार शीतल कादम्बिनीज्यू हुनुहुन्छ आजको हाम्रो बसाइमा, जो यति बेला काठमाडौँबाट हामीसँग जोडिनु भएको छ र हाम्रो बसाइमा आजको बसाइमा एक घन्टा रहनुहुनेछ। र उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा परिचय समेटिएको एउटा भिडियो सामग्री हामीसँग छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग थुप्रै कुराकानी गर्दै उहाँका सुन्दर गीत गजल सुन्दै कार्यक्रमलाई हामी टुङ्ग्याउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्दै तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने आशा लिँदै अब भने आजकी पाहुना आदरणीय गीतकार गजलकार शीतल कादम्बिनीज्यूको परिचय समेटिएको यो भिडियो सामग्री।
नेपाली गीत संगीत क्षेत्रमा थुप्रै लोकप्रिय गीत तथा गजलहरू दिइसक्नु भएकी चर्चित गीतकार तथा गजलकार शीतल कादम्बिनीज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 72औं श्रृङ्खलामा हामीसँग पाहुनाको रूपमा रहनुहुनेछ। चितवनमा जन्मिएर विगत 14 वर्षदेखि काठमाडौँमा बसी निरन्तर साहित्य कर्ममा लागिरहनुभएकी गजलकार कादम्बिनीको 300 भन्दा धेरै गीत गजलहरू विभिन्न गायक गायिकाको आवाजमा रेकर्ड भएर बजारमा आइसकेका छन्। शिव परियार, प्रमोद खरेल, राज सिग्देल, अन्जु पन्त लगायतले उहाँका सुन्दर शब्दहरूमा सुमधुर आवाज दिइसक्नु भएको छ। 13-14 वर्षकै उमेरदेखि साहित्य लेखनको थालनी गर्नुभएकी गीतकार कादम्बिनीले नेपालीमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। गजलकार कादम्बिनीको सुगन्ध यात्रा गजल संग्रह, कादम्बिनी गीती एल्बम, निर्झरी गीती एल्बम, शीतल गीती एल्बम लगायत अन्य थुप्रै एल्बमहरू बजारमा आइसकेका छन्। त्यसैगरी सहलेखनमा करिब 15वटा गजल संग्रह पनि प्रकाशित भइसकेका छन्। रोयल्टी कलेक्सन समाज, गीतकार संघ नेपाल लगायत संघ संस्थामा आबद्ध रहनुभएकी गीतकार कादम्बिनीले रेडियो नेपाल सर्वोत्कृष्ट गीतकार पुरस्कार, इमेज अवार्ड, कालिका अवार्ड लगायतका विभिन्न म्युजिक अवार्ड समेत प्राप्त गरिसक्नु भएको छ। लायन्स क्लबद्वारा सिटिजन अफ the year 2008-2009 द्वारा विभूषित गजलकार कादम्बिनीले भारतको विक्रमशिला हिन्दी विद्यापीठद्वारा प्रदान गरिने विद्यावाचस्पति उपाधि पनि प्राप्त गर्नुभएको छ। त्यसैगरी तमोछ्यो जधि मातृभूमि साहित्य सम्मान, पाकिस्तानी राजदूतावासद्वारा सम्मान, प्रतिभा सम्मान बाँके, रापती समाज काठमाडौँ, वाल्मीकि साहित्य सदन सम्मान लगायत 5 दर्जन भन्दा धेरै सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। केही अपवाद बाहेक सर्जक आफैले लगानी गरी गीत गजल रेकर्ड गराएर बजारमा ल्याउनु पर्ने नेपाली सांगीतिक आकाशमा गजलकार कादम्बिनीले भने आफूलाई पूर्ण व्यावसायिक सर्जकको रूपमा स्थापित गरिसक्नु भएको छ। ओइ झुमा झुमा झुम्कावाली कहाँ थियौ तिमी रंगमञ्च उठेपछि आयौ, धेरैचोटि मरे म त धेरैचोटि बाँचे, खै जालमा परेर गई कि पारेर गई जस्ता अन्य थुप्रै चर्चित गीत गजलकी सर्जक यिनै शीतल कादम्बिनीज्यू आजको हाम्रो कार्यक्रममा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँसँग उहाँको लेखन यात्रासँगै नेपाली गीत गजलका विषयमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। कार्यक्रम स्रष्टा र सिर्जना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 72औं श्रृङ्खलामा छौँ, 72औं बसाइमा छौँ र थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। आदरणीय गीतकार गजलकार शीतल कादम्बिनीजी हुनुहुन्छ आजको हाम्रो बसाइमा र हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ र आजको बसाइमा गीतकार कादम्बिनीजी हुनुहुन्छ जो काठमाडौँबाट जोडिसक्नु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्न चाहन्छु। दिदीलाई कार्यक्रममा स्वागत छ दिदी।
हजुर भाइ, धन्यवाद।
आराम हुन्छ दिदी?
अहिलेसम्म एकदम ठिक छु भाइ।
तपाईँसँग हामी थुप्रै कुराकानी गर्नेछौँ, थुप्रै प्रसङ्गहरू निकाल्नेछौँ र तपाईँका सुन्दर गजल गीतहरू पनि सुन्नेछौँ। त्योभन्दा अगाडि तपाईँको आजभोलिको दैनिकी, आजभोलिको व्यस्तता के कसरी बितिरहेको छ, त्यहाँबाट सुरु गरौँ न।
अब अहिले चाहिँ किताबको एउटा उपन्यासको तयारी गर्दैछु। अनि उपन्यासको तयारी साथसाथै दुईवटा चाहिँ कम्बाइन्ड एल्बम पनि गरिराखेको छु र त्यस्तै त्यस्तै अब लेखनमा नै समर्पित छु अहिलेको अवस्थामा चाहिँ।
दिदीसँग हामी थुप्रै अरू कुराकानी गर्ने नै छौँ। यति बेला हामी कार्यक्रमको लगभग लगभग 10 मिनटमा आइसकेका छौँ।
अब हामी एउटा सिर्जना सुनौँ दिदी, त्यसपछि हामी थप कुराकानी गरेर कार्यक्रमलाई अगाडि बढाउनु पर्ला।
हुन्छ हुन्छ। म एउटा कविता, छन्दको एउटा कविता, यो चाहिँ लकडाउन चाहिँ को अवस्थामा, लकडाउनको अवस्थामा लेखेको होइन।
हुन्छ
मनै भित्र फुल्छन् चमेली र बेली, मनै भित्र फुल्छन् चमेली र बेली, म आफन्त मेरो, म मेरै सहेली, म आफन्त मेरो, म मेरै सहेली, शरद चन्द्रिका झैँ खुलेको छ आशा, शरद चन्द्रिका झैँ खुलेको छ आशा, छु मान्छे म एउटै हजारौँ तमासा, छु मान्छे म एउटै हजारौँ तमासा, पराया भयो आफ्नो आफै पराई, पराया भयो आफ्नो आफै पराई, हरे मार्छ मेरै अभिप्सा मलाई, हरे मार्छ मेरै अभिप्सा मलाई, सतायो टुली भिर पाखा पखेरी, सतायो डुली भिर पाखा पखेरी, भयो चित्त मेरो अचम्मै अटेरी, भयो चित्त मेरो अचम्मै अटेरी, कसैले नबुझ्ने अनौठो पहेली, छु मान्छे म एउटै, म आफन्त मेरो, म मेरै सहेली, बस्छ आकाश 9 लाख तारा, बस्छ आकाश 9 लाख तारा, तिमी छौ उज्यालो छ यो सृष्टि सारा, तिमी मुस्कुरायो मिलाएर बाना, तिमी मुस्कुरायो मिलाएर बाना, सुसेल्दैछ छागो दिलैको तराना, सधैँ देहमा चुम छ बैसालु घाम, सधैँ देहमा चुम छ बैसालु घाम, म आँखाहरू भए चार धाम, म आँखाहरू भए चार धाम। हिँडे कल्पनामा म खेल्दै बएली, हिँडे कल्पनामा म खेल्दै बएली, म आफन्त मेरो, म मेरै सहेली, म मेरै सहेली।
यो निकै सुन्दर सिर्जनाका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ दिदी।
धन्यवाद।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 72औं श्रृङ्खलामा छौँ, 72औं बसाइमा छौँ र थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म पनि रहन्छ भन्ने मैले आशा लिएको छु र हाम्रो कार्यक्रमलाई अन्य प्रिय मनहरू समक्ष पुर्याउनका लागि कृपया सेयर पनि गरिदिनु होला ताकि उहाँहरूले पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। दिदीसँग अब मैले दिदी अब अहिले त शीतल कादम्बिनी भनिसकेपछि नेपाली साहित्यमा सिर्जना गर्ने, सङ्गीत सुन्ने, गीत क्षेत्रमा लाग्नेका लागि शीतल कादम्बिनी एउटा नौलो नाम पक्कै पनि होइन, चिरपरिचित नाम हो। दिदीको यात्रा चाहिँ साहित्य लेखनमा चाहिँ कसरी सुरु भएको थियो, कहाँबाट सुरु भएको थियो, थोरै त्यहाँबाट कुरा निकाल्नु कि भन्ने लागेको छ दिदी।
चाहिँ सानोमा 6-7 कक्षा पढ्दैबाट मलाई चाहिँ एकदमै अब चाहिँ राम्रो राम्रो गीतहरू सुन्ने होइन, अनि त्यसपछि त्यो गीतहरूमा इन्जोय गर्ने र त्यो गीतहरूको त्यो भित्रको शब्दहरू म्युट गरेर आफ्नो शब्द हाल्ने। अनि त्यसपछि स्कुलको प्रोग्रामहरूमा चाहिँ आफैले आफैले गुनगुनाएर त्यो शब्दहरू त्यसमा चाहिँ कम्पिटिसनमा राख्थ्यो। अनि त्यसपछि जहिले पनि फर्स्ट हुन्थेँ म स्कुलमा है, अनि शब्द लेखनमा म फर्स्ट हुन्थेँ। अनि मैले गाएर पनि भन्थेँ। अनि सर त्यसरी त्यसरी नै चाहिँ हौसिँदै गएँ। सबैको प्रशंसा र चाहिँ एकदमै पुरस्कार र प्रशंसाले चाहिँ अलिकति मलाई अलिकति ऊर्जा थप्दै गयो र त्यसपछि म एकदमै त्यसप्रति चाहिँ झुकाव भएको।
यसैमा मैले जोड्न चाहेँ दिदी, नेपाली साङ्गीतिक बजार भनेको त्यो बजार हो जहाँ चाहिँ केही अपवाद बाहेक सर्जक आफैले चाहिँ लगानी गरेर आफ्ना सिर्जनाहरू, आफ्ना शब्दहरू चाहिँ बजारमा ल्याउनु पर्नेछ। चाहे सङ्गीतकारलाई शब्द पैसा तिरेर होस् अथवा हरेक कुरामा आफ्नो पैसा लगानी गरेर एउटा सर्जकले आफ्नो गीत निकाल्नुपर्ने अवस्था, गजल निकाल्नुपर्ने अवस्था नेपाली साङ्गीतिक आकाशको छ। त्यस्तो परिस्थितिमा केही सर्जकहरू हुन्छ जसले चाहिँ आफ्ना सिर्जनाहरू बेच्नुहुन्छ, त्यसमा तपाईँ पनि एउटा पर्नुहुन्छ। यो अवस्थाको निर्माण गर्नका लागि चाहिँ तपाईँले के कस्ता सङ्घर्षहरू झेल्नु पर्यो अथवा कसरी चाहिँ यहाँसम्मको पाइला आइपुग्यो तपाईँको, त्यो पनि भन्नु न दिदी।
यस्तो हो, अब सुरुमा इस्टाब्लिस हुनुको लागि त अब अलिकति सङ्घर्ष त गर्नु नै पर्छ सबैले होइन। अब कादम्बिनी एल्बम, यो एल्बमहरू चाहिँ मैले निकालेको हो सुरु सुरुमा चाहिँ। त्यसपछि चाहिँ अब श्रोताहरूले, अब सिङ्गरहरूले, कम्पोजरहरूले होइन, सबैले नै अब मन पराइदिनु भयो। त्यसको लागि म एकदम लकी सम्झिन्छु आफूलाई। र मन पराइदिएर अनि त्यसपछि गएर त्यसपछि चाहिँ मैले आफ्नो पैसा लगाएर चाहिँ गर्नु परेको छैन, उल्टै उहाँहरूसँग मैले पाउँछु पारिश्रमिक र राम्रो भइराखेको छ।
पक्कै पनि यो नेपाली साङ्गीतिक आकाशमा एउटा व्यावसायिक रूपमा गीतकार गजलकार जन्मिनु एउटा पक्कै पनि खुसीको कुरा हुन्छ, किनभने धेरै सर्जकहरू चाहिँ राम्रा राम्रा सिर्जना गर्ने सर्जकहरू पनि आफै लगानी गरिरहेको हामी पाइरहेका छौँ। त्यो केही समय अगाडिको हाम्रो एकजना पाहुनाले भन्नुभएको थियो कि नेपाली साङ्गीतिक आकाश चाहिँ सर्जकहरूले धान्नु भएको छ भन्नुभएको छ। पक्कै पनि त्यो अवस्थामा दिदी थोरै कुरा गरौँ न। दिदी चितवनमा जन्मिनुभयो, चितवनमा हुर्किनुभयो, काठमाडौँसम्मको यात्रा कसरी तय भयो, काठमाडौँमा के कस्ता दिनहरू काटियो र त्यो अहिलेको अवस्थामा आइपुग्यो, थोरै त्यो पनि जोडौँ न दिदी।
चितवनमा जन्मेँ अनि 2-3 कक्षासम्म म पढेँ। अनि त्यसपछि मेरो चाहिँ अलिकति जम्प, म चाहिँ जम्प गर्ने बानी छ क्या, पढाइमा चाहिँ जम्प गरेँ मैले है। 3 कक्षाबाट एकैचोटि 3 कक्षा नि 2 क्लास पास गरेर 3मा भर्ना भएको थियो। त्यसपछि म नेपालगञ्ज गएँ। अनि नेपालगञ्ज गएर अनि त्यसपछि त्यो त्यहाँको मतलब सबै हेरेर अनि सबैले भने क्या त यसले त अझै ठुलो क्लासमा हालिदिउँ भन्ने भयो। किनभने अब त्यो मेरो अलिकति जेनदार थिएँ म सानैबाट है पढाइमा चाहिँ। अनि त्यसपछि एकैचोटि 6 क्लासमा भर्ना भएको म, 2 पास गरेर 3मा गएको थियो, एकैचोटि 6मा भर्ना भएको म। घरमै बसेर पढेर नि त्यस्तो पढ्थेँ क्या म, एकदमै पढ्ने। अनि त्यसरी भयो। अनि त्यसपछि नेपालगञ्जमै बसेँ केही समय भनौँ न, नेपालगञ्जमै बसेँ, त्यहीँ सब कुछ त्यतै भयो भनौँ न। एक किसिमले मैले चाहिँ जिन्दगीका चाहिँ कति वर्ष जति त्यहाँ बिताएँ। त्यसपछि म चाहिँ आफ्टर से भनौँ न, त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यहीँ स्कुल कलेज त्यहाँ एसएलसी गरेँ। अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर काम पनि गर्दै र अनि त्यसपछि कलेज पनि जोइन गरेँ। कलेज चाहिँ कहिले जान्थेँ कहिले जान्थेन। अनि म चाहिँ पढेँ, त्यसपछि स्वाध्ययन गरेँ। स्वाध्ययन गरेर अनि त्यसपछि पास हुँदै गएँ। अनि त्यसपछि फेरि म चितवन गएँ। अनि पछि फेरि चितवन गएँ। चितवन गइसकेपछि अनि यो सिनर्जी एफएमहरू, कालिका एफएमहरू खुलेको, एकदम नयाँ नयाँ भर्खर खुलेको थियो सिनर्जी एफएम। अनि त्यसपछि अर्जुनमणि पौडेलले चाहिँ अनुराग भन्ने एउटा बुधबारको शृङ्खला चलाउनुहुन्थ्यो। उहाँले चाहिँ अनुराग भन्ने एउटा गजलको प्रोग्राम चलाउनुहुन्थ्यो। उहाँको वाचन यति मिठो, अनि रेडियोमा बजाउँदाखेरिमा उहाँले वाचन गरेको म घरमा बसेर त्यो रेडियोलाई चुम्थेँ क्या, उहाँको आवाजमा त्यस्तो मिठास के, यति मन।
अनि सबैले, अनि मलाई त त्यो पार्ट अब त्यो त लाज लाग्थ्यो, तर पार्टिसिपेट त हुन मन लागेको मलाई। अब त्यसपछि मैले अब गजल त मलाई आउँथेन लेख्न, गीतहरू कविताहरू फाटाफुट्टो लेख्थेँ, अलिअलि कथाहरू लेख्थेँ। अनि त्यसपछि सबैले चाहिँ गजल लेखेर पठाउने, अनि अर्जुन मणिले पढ्ने, अर्जुन मणिको आवाजमा मेरो गजल वाचन भनौँ न, मेरो सिर्जना भनौँ न, वाचन गर्न पाए कस्तो हुन्थ्यो भन्ने त्यो भित्रबाट के त्यो चाहिँ एकदमै रहर। अनि त्यसपछि गजल आउँथेन। अनि मेरो पालो एउटा राम्रै थियो, तर गीत त हो त्यो, गीत चाहिँ बेसरी राम्रो थियो, गजल चाहिँ भएन छ। अनि शीतलको गीतल, अनि गजल भन्नु त मिलेन, अनि शीतलको गीतल भनेर पढ्नु भयो क्या। त्यही पनि पढ्नु, अनि उहाँले पढिदिएपछि चाहिँ खुसी चाहिँ भएँ, तर म गजल लेख्छु भन्ने त्यो एउटा मनभित्र चाहिँ एउटा एकदमै जुनुन पैदा भयो होइन, एकदमै त्यो प्यासन आयो त्यो मनभित्र। अनि त्यसपछि हाम्रो गोविन्दराज विनोदी भन्ने हाम्रो गुरु हुनुहुन्छ है, डिग्रीलाई वीरेन्द्र क्याम्पसमा डिग्रीलाई नेपाली पढाउनुहुन्छ उहाँले होइन। अनि नेपालीको, अनि उहाँले चाहिँ उहाँलाई चाहिँ मैले गुरुले आउँछ भनेर अनि त्यसपछि गुरुलाई बोलाएँ मैले, विनोदी गुरुलाई बोलाएर अनि चाहिँ गुरु मलाई चाहिँ गजल सिकाइदिनु पर्यो, गजल मलाई जसरी पनि सिकाइदिनु भयो। अनि भनौँ न अलिअलि संरचना, सामान्य संरचना चाहिँ गजलको यसरी लेख्ने, यसरी लेख्ने, यो माथिल्लो लाइनले चाहिँ यो चाहिँ यसलाई चाहिँ मिश्राए उला भन्छ, यसलाई मिश्राए सानी भन्छ, यसलाई काफिया भन्छ, यसलाई रदिफ भन्छ, यसलाई चाहिँ तखलुस भन्छ, सबै कुरा सिकाइदिनु भयो होइन। प्रारम्भिक एउटा भनौँ न खाका कोरिदिनु भयो गुरुले। अनि गुरु जानुभयो, भोलिपल्ट मैले गजल लेखेँ है, भोलिपल्ट गजल लेखेर गुरुलाई सुनाएँ, गुरुलाई सुनाएँ, आहा आहा कति राम्रो लेख्नु भयो, गजब भयो भन्नुभयो। अनि म फेरि पठाउनु थालेँ, त्यहाँबाट त कन्टिन्यू पठाउनु थालेँ है। अनि त्यसरी पठाउनु थालेँ, सधैँ गजल वाचन झन् झन् राम्रो हुँदै गयो कि परिष्कृत हुँदै गयो मेरो गजल, एकदम एकदम कम समयमा नै एकदम छिटो नै क्लिक गर्यो क्या। अनि त्यसपछि त अनि एक दिन चाहिँ प्रेम विनोद नन्दनज्यूले मलाई एउटा गजल लेखेर पठाउनु भएको थियो है। के अरे म यस्तो भएर आएँ, यस्तो भएर आएँ। त्यतिखेर द्वन्द्वकालीन अवस्था थियो, एकदमै ठुलो द्वन्द्व थियो देशमा है, एकदम लडाइँ, एकदमै त्यो कर्फ्यू लाग्ने, यहाँ त्यस्तो के डरलाग्दो अवस्था थियो। अनि त्यसपछि अनि नन्दनज्यूले दाजुले अनि के अरे म अलि नरिसाउनु है, माफ गर्नु है, आज अलिकति पिएर आएको छु, नरिसाउनु है, आफूलाई कतै दिएर आएको छु होइन, यस्तो यस्तो गजल लेखेर पठाउनु भएको थियो क्या। अनि त्यसपछि मलाई त यस्तो लाग्यो भने मैले चाहिँ यसलाई चाहिँ यसको चाहिँ एन्सर लेख्छु, यसलाई रिप्लाई दिन्छु भनेर। अनि त्यसपछि अनि रुधिर रुधिर भनेको ब्लड, खुन होइन, अब भाइले खुन पिराखेछ यहाँ, तिमीले त रक्सी नै त पियो नि भन्ने किसिमको सेन्समा अलिकति त्यो किसिमको रुधिर त पिउँछन् मदभरि नयन पिएर के भयो, रुधिर त पिउँछन् मदभरि नयन पिएर के भयो, अथाह सागर नै मेरो हो एक बुँद दिएर के भयो भनेर यसरी पुरै मैले चाहिँ रिप्लाई गरेर अनि त्यसपछि खामबन्दी गरेर उहाँको चाहिँ गजल र मेरो गजल त्यो एन्सर त्यो गरेर प्रश्न उत्तरको चाहिँ गरेर खामबन्दी गरेर फेरि सिनर्जीमा पठाए नन्दन र शीतल भनेर है। त्यहाँबाट त बुधबारीय शृङ्खला हाम्रो त बुधबारीय शृङ्खला हाम्रो बुधबारीय शृङ्खला चाहिँ एकदमै त्यहाँबाट सुरु भयो। अनि 2-3 वर्षसम्म त्यो गजलको सवाल जवाफ चाहिँ चल्यो। बुधबारीय शृङ्खला बेलुका 9 बजेबाट सुरु हुन्थ्यो त्यो गजलको शृङ्खला है, अनुरागमा। अनि सवाल जवाफ भनेर शृङ्खला त्यो चाहिँ त्यो कतिवटा जिल्लामा बस्थ्यो त्यो कार्यक्रम सबैले। अनि बेलुका त मान्छेहरू त छिटो छिटो खाना खाएर सिरानीमा रेडियो राखेर अनि त्यसपछि सुन्ने, त्यति चार्म त्यो प्रोग्रामको, यति पपुलर भयो त्यो प्रोग्राम। म काठमाडौँ आएपछि हरायो। अरू दुर्गा कणेल अनि अरू अरू रावल कृष्णहरूले नि चलाउनु भएको थियो। हामी आएपछि चाहिँ सेल आयो जस म काठमाडौँ आएपछि।
अनि अजिताले गरेको, त्यसमा हामीले सुरुवात गरेको, मैले र नन्दनज्यूले। त्यो चाहिँ राम्रो भयो, चितवनमा त्यस्तो भयो।
दिदी
अनि कहाँ क्वेसन कता थियो, मैले आन्सर त कता कता दिएँ कि क्या हो?
ठिकै छ, नो प्रब्लम। दिदी मैले यसैमा सानो जोड्न चाहेँ, तपाईँ चितवनबाट काठमाडौँ आउनुभयो, काठमाडौँ केही समय बस्नुभयो, फेरि काठमाडौँ छोडेर चितवन नै फर्किनुभयो र फेरि 64 सालमा फेरि काठमाडौँ तानिनु भयो। त्यो फर्किनु पर्ने कारण र फेरि काठमाडौँले केले तान्यो फेरि त्यो पनि थोरै बताइदिनु दिदी।
ए म त फेरि सोझै भन्छु, हेर्नु त्यहाँ चाहिँ गजलहरू वाचन गर्यो सबै भन्ने, अनि जसले पनि ए स्थानीय कवि यहाँको मुफसलको कवि के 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 मात्रै भनिरहने, अनि त्यहाँबाट सबैले भन्ने के यहाँ चाहिँ तिम्रो दायरा एकदम सीमित चाहिँ एकदम दायराभित्र भयो, काठमाडौँ बस्नुपर्छ तपाईँ त भनेर कसले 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 भन्दैछ मेरो एम्बिसन बढ्यो। त्यसपछि हो कि क्या हो त नि भनेर अनि काठमाडौँ आएर नि चाहिँ गीत रेकर्ड गराएँ। गीत रेकर्ड गरेपछि चाहिँ साँच्ची नै हो रहेछ भन्ने लाग्यो।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 72औं श्रृङ्खलामा छौँ, 72औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। दिदी अब हामी थप कुराकानी गर्दै गर्ने नै छौँ। अब एउटा गजल सुनौँ अथवा कुनै सिर्जना सुनौँ भनिरहनु भएको छ, अब एउटा केही सुनौँ, त्यसपछि हामी थप कुराकानी गरौँला।
सुन्ने हो त?
हजुर दिदी।
म चाहिँ एउटा गीत भन्छु है
हुन्छ दिदी,
अहिले चाहिँ यो गीत भन्छु है, शिव परियारले गाउनु भएको छ। यो चाहिँ म आफ्नो भाकामा भन्छु, उहाँले आफ्नो भाकामा भन्नुभयो।
हुन्छ दिदी।
जहिलेदेखि तिम्रो बासना आयो मन्द मन्द, जहिलेदेखि तिम्रो बासना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिए बन्द, बगैँचामा डुल्न मैले गरिदिए बन्द। कोपिलाले घुम्टो खोली हेर्दै मुस्कुराउँछन्, कोपिलाले घुम्टो खोली हेर्दै मुस्कुराउँछन्, जवान ती फुलहरू झनै जुरमुराउँछन्। कसलाई भनौँ खराब मैले, कसलाई भनौँ असल, कसलाई भनौँ खराब मैले, कसलाई भनौँ असल, जताततै थापेका छन् चाहनाका पसल। कोइली पनि गर्छे सवाल मिलाएर छन्द, जहिलेदेखि तिम्रो बासना आयो मन्द। जब देखे चन्द्रमा झैँ निधारमा टीका, जब देखे चन्द्रमा झैँ निधारमा टीका, इन्द्रेणीको रङ्ग पनि भयो फिका फिका। जिन्दगीको यो यात्रामा कहाँ कहाँ धाए, संसारका सबै शोभा तिमीमा नै पाए। त्यो नजरले मुटु मेरो पार्यो खण्ड खण्ड, जहिलेदेखि तिम्रो बासना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिए बन्द। हत्केलाको रेखा मेटी आफै लेख्न थाले, किन म त खुल्लै आँखा सपना देख्न थाले। पिरतीले सजाइदिउँला तिमी बस्ने दरबार, हृदयकै भूभागमा राज गर सरकार। माया गर्न पाप हो भने दिए हुन्छ दण्ड, जहिलेदेखि तिम्रो बासना आयो मन्द मन्द, बगैँचामा डुल्न मैले गरिदिए बन्द। धन्यवाद।
धन्यवाद छ, निकै सुन्दर गीत रहेको छ र यो गीत थप सुन्न चाहनुहुन्छ भने शिव परियारको आवाजमा युट्युबमा रहेको छ। जहाँसम्म लाग्छ यो गीतलाई सङ्गीत सायद शिव परियारले नै गर्नुभएको छ, होइन दिदी?
हो, सङ्गीत शिव भाइको सङ्गीत हो, अनि भिडियो पनि छ यसको।
युट्युबमा जानुभयो भने निकै सुन्दर गीत छ, मलाई पनि धेरै मनपर्ने गीतहरूमध्येको एउटा गीत यो पनि हो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 72औं श्रृङ्खलामा छौँ।
72औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ।
त्यो 72
तपाईँ सम्पूर्ण हजुर दिदी,
त्यो 72 भनेपछि बेसी डर लाग्छ फेरि मलाई। त्यो 72 फेरि मनै पर्दैन, बेसरी डर लाग्छ मलाई। तर्से म त्यतिखेर।
आजको 72 विशेष रहनेछ भन्ने हामीले आशा लिएका छौँ। कार्यक्रममा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजेदेखि हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउँछौँ र हामी हरेक हप्ता विभिन्न स्रष्टाहरूको साथमा आउने गर्छौँ र हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि लाइभ आउने गरेका छौँ, जसलाई काठमाडौँमा बसेर यसै संस्थाका सदस्य अमन एकालजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ युट्युब मार्फत पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आजको 72औं श्रृङ्खलामा चर्चित गीतकार गजलकार आदरणीय शीतल कादम्बिनीज्यू हुनुहुन्छ, जो काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी थप कुराकानी पक्कै पनि गर्ने नै छौँ। त्योभन्दा अगाडि आजका पाहुनाको बारेमा हामीलाई एउटा भिडियो प्रतिक्रिया भिडियो प्राप्त भएको छ। हाम्रो अनुरोधलाई स्वीकार गरेर पठाइदिनु भएको छ र उहाँ हुनुहुन्छ कवि सञ्चारकर्मी जो भक्तपुरमा हुनुहुन्छ, रामगोपाल आशुतोष। उहाँको प्रतिक्रिया हामी सुन्नेछौँ, त्यसपछि हामी थप कुराकानी गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछौँ र त्यतिन्जेलका लागि हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ।
सगरमाथा साहित्य प्रतिष्ठानप्रति म आभारी छु। मलाई एउटा जिम्मेवारी उहाँले दिनुभएको छ, एकदमै गम्भीर र गहन जिम्मेवारी हो। म यो गहन जिम्मेवारी पुरा गर्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन। मलाई आदरणीय दिदी शीतल कादम्बिनीको बारेमा केही बोलेर पठाउनु, रेकर्ड गरेर पठाउनु भन्नुभएको छ। म यो जिम्मेवारी एकदमै सहृदयले आभार व्यक्त गर्दै स्वीकार गरेको छु। शीतल कादम्बिनी गोर्खामा जन्मेर नेपालगञ्ज बसाइ हिँडेपछिको कथा म यहाँलाई सुनाउँछु। त्यसपछिको प्रारम्भिक शिक्षा, त्यसपछि चितवन उहाँ झर्नुभयो 2053 सालतिर। त्यसपछि त्यहीँबाट नेपाली र राजनीति शास्त्र विषयमा स्नातक गर्नुभयो र त्यसपछि मास्टर्स पनि त्यसै नेपाली भाषामा गर्नुभयो। 2053 साल ताका उहाँ किन काठमाडौँ आउनुभयो। त्यसपछि उहाँको मोह भङ्ग भयो, 2056 सालमा फर्किनुभयो चितवनमा। त्यसपछि फेरि उहाँको काठमाडौँप्रतिको मोह बढेर आयो। एल्बमहरू निकाल्नुभयो उहाँले, पुस्तक निकाल्नुभयो, गीत गजल कार्यक्रम निकाल्नुभयो। 2064 सालमा उहाँ प्रवेश गर्नुभयो काठमाडौँमा फेरि। त्यसपछि उहाँ जानुभएको छैन फर्केर। एक समयमा शीतल कादम्बिनी नेपाली काव्य गोष्ठीमा पर्याय बनिसक्नु भएको थियो। गीत गजलमा शीतलको अनिवार्य उपस्थिति हुन्थ्यो र त्यो माग पनि हुन्थ्यो। त्यो चितवनदेखि काठमाडौँसम्मको कथा तपाईँलाई लाग्ला त्यो कथा हुन सक्छ र यो यथार्थ हो। चाहे त्यो गजल दोहोरीमा होस् अथवा तरन्नुम शैलीको गीत गजल वाचनमा होस्। मैले एक कार्यक्रममा दिदीसँग सोधेको थिएँ कि शीतल गुरुङ कसरी शीतल कादम्बिनी हुनुभयो। उहाँले कक्षा 7 पढ्दा ताकाको कथा सुनाउनु भयो। साहित्य भनेपछि हुरुक्क हुने र एक छाक खाएर पनि साहित्यमा दर्बिलो पाइला चाल्ने उहाँको अठोट रहेछ र त्यसैले पनि उहाँले अरूले जस्तै उहाँलाई पनि त्यो हुटहुटी भयो र साहित्यमा नाम राख्ने। र उहाँले एउटा शब्द सम्झिनु भयो, त्यो शब्द थियो कादम्बिनी। कादम्बिनीको अर्थ मैले यहाँलाई बताउनु पर्दाखेरि उहाँले पनि बताउनु भएको छ, गर्भवती बादल, अर्थात् वर्षा गराउन सक्ने क्षमता भएको बादल। अर्को अर्थमा सोमरस पनि हो। उहाँले शब्दले बादल वर्षाउनुहुन्छ, पानी वर्षाउनुहुन्छ र त्यसपछि सोमरस पिएपछि लट्ठ बनाउनुहुन्छ। उहाँको शब्द काव्यिक सोमरस र त्यसपछि शीतल दिदीको गीत गजलमा सोमरस अर्थात् मादकताको वर्षा हुन्छ। र अर्को शब्दमा भन्नुपर्दाखेरि यो प्रेमको प्रतीक पनि हो राधिका। कादम्बिनीको अर्थ राधिका अर्थात् प्रेमको प्रतीक पनि हो। शब्दले अरूको दिल र दिमागमा प्रेम, करुणा आदिको भाव अनेकौं उत्पन्न गराइदिन सक्नु, जीवनका विविध रस बर्साउन सक्ने क्षमता शीतल दिदीमा छ। रेडियो, टिभी, युट्युबमा सयौं गीतहरू उहाँका छन्, म्युजिक भिडियोहरू पनि छन्। रूपले नायिका हुनुहुन्छ उहाँ, आवाजले गायिका हुनुहुन्छ। शीतल दिदी क्षमताले उहाँ गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, उपन्यास लेख्नुहुन्छ। उहाँको शीतल दिदीको हाजिर जवाफ तरन्नुम स्वभावको म फ्यान पनि हो। शरीरलाई होइन आत्मालाई प्रेम गर्नुपर्छ र शुद्ध राख्नुपर्छ भन्ने प्रेरणा पनि दिनुहुन्छ उहाँ। उहाँका अनेकौं गीतहरू छन्। मैले अघि भने सोमरस, प्रेम र त्यसपछि मादकता र त्यसपछि त्यो शीतलताको भाव बर्साउन सक्ने गीत ओइ झुमा झुम्का झुम्कावाली, ओइ झुमा झुमा झुम्कावाली गीत उहाँको प्रायःजसो मुखमा झुन्डिएको हुन्छ। भोज, बिहे, व्रतबन्ध, स्टेजमा डिमान्डेड गीतलाई प्रमोद खरेलले आवाज भर्नु भएको हो। मलाई थाहा छैन विश्वमा कति महिला लेखकहरू हुनुहुन्छ, गीतकारहरू कति हुनुहोला। मलाई यो पनि थाहा छैन कि नेपालमा कति महिला गीतकारहरू हुनुहुन्छ। अघिल्लो समयमा मलाई याद छ उषा दिदी, उषा शेरचन, पछिल्लो समयमा निकै सक्रियता देखाउनु भएको छ दिपा दिदीले, दिपा राई पुनले, राखी गौचन कविजीले र त्यसपछि पद्मा लिङ्खा मगर आदि। माफ गर्नुहोला, म एकदमै स्लो रिडर पनि हुँ। स्लो रिडर भएको कारणले गर्दाखेरि म छानी छानी रोजी रोजी पढ्ने र सुन्ने मेरो बानी छ, कण्ठ गर्ने बानी छैन मेरो। एक दुई गीत लेखेर सन्यास लिनुभएको नाम म यहाँ उल्लेख गर्न नचाहेको हुँ। म उहाँहरूको चित्त दुखाएको पनि हुन सक्छु, त्यसको लागि म क्षमा पनि क्षमा माग्न चाहन्छु। भारतमा एक गायक छन् सोनु निगम, उहाँलाई म बर्न फर सिङ्गिङ भन्छु। नेपाली गीत लेखन र सक्रियताको जुन इतिहास छ र सफलताको जुन कसी छ अनि स्तरीय लेखनका कारण जुन चर्चा हुन्छ त्यस आधारमा मात्र होइन, सक्रियता र निरन्तरताका लागि पनि मैले अनेकौं लेखकका प्रेरणाका हिसाबले पनि शीतल कादम्बिनीलाई म बर्न फर राइटिङ भन्न रुचाउँछु। बर्न फर राइटिङ अथवा लेख्नका लागि जन्मेका, जोसित मैले पहिलो पटक टेलिफोनमा बोलेको थिएँ 2058 सालतिर। पछि उहाँले पटक पटक फोन गर्नुभयो, अचानक हराउनु भयो। 2059तिर सालतिर हुनुपर्छ एउटा स्टुडियोमा भेट भएको थियो। स्वर सुनेको थिएँ तर अनुहार नचिनेको शीतल कादम्बिनीसितको भेट एकदम प्रिय लाग्यो मलाई। त्यो भेट आदरणीय दाई बुलु मुकारुङको स्टुडियोमा भएको थियो। शब्दको मिठास र समयको बोलीलाई क्यास गर्न सक्ने जुन खुबी मैले शीतल कादम्बिनीमा देखेको छु, अन्य थोरैमा मात्र देखेको छु, जसको फलस्वरूप उहाँको एउटा गजल प्रत्येक रेडियोको स्टेसन र कन्सर्ट र टिभी च्यानलको स्थायी गीत नै बनेको थियो एक समयमा। कहाँ थियो तिमी रङमञ्च उठेपछि आयो। चर्चित गायक शिव परियारले आवाज भर्नुभएको छ त्यसमा। एकचोटि एक ब्रोडसिटमा शीतल कादम्बिनीको जीवन र सङ्घर्ष छापेको थियो। अन्तर्वार्ताकार निकै हौसिएकी थिइन्। त्यसको कारण थियो पत्रिकामा केही दिन ट्रेन्डिङमा रहनु, किनकि त्यसमा शीतल कादम्बिनीको यौनको कुरा पनि थियो। जीवन त सधैँ थियो, सबैलाई थाहा छ बजारमा यौनका कुराहरू कसरी बिक्छन् भनेर, कति बिक्छन् भनेर। शीतल कादम्बिनीको रूप र यौवनसित सयौं किरणाहरू लसिन नआएका होइनन्, यदि बताउनुहुन्छ। सबै ढुङ्गा शालिग्राम हुँदैनन्। सबै ढुङ्गाको निधारमा सडक बन्ने, घर बन्ने, मन्दिर, मस्जिद वा गुरुद्वारा बनेर बन्ने सौभाग्य हुँदैन, किनकि सबै ढुङ्गामा चोट सहने क्षमता र छिना र हतौडाको प्रहार सहने र एक दिन देउता बनेर सबैको मन मन्दिरमा सजिने धैर्य हुँदैन। शीतल कादम्बिनी त्यही ढुङ्गा हो। अनेकौं चोट र प्रहार सहनुहुन्छ उहाँले, सहनु भएको छ। उहाँले लाखौं शुभचिन्तक बीच प्रसिद्धि कमाउनु भएको छ। मलाई लाग्छ शीतल कादम्बिनीको जीवन कथा हो धेरैचोटि मरे म त धेरैचोटि बाँचे बोलको गीत, जसलाई शिव परियारले सङ्गीत र स्वर दिनुभएको छ, जसलाई लाखौं श्रोताले लाखौं पटक सुन्नु भएको छ र आफ्नो जीवन सङ्घर्ष सम्झेर मायाले सुमसुम्याउनु भएको छ, प्रेमले सजाउनु भएको छ आफ्नो हृदयमा। निर्झर, शीतल र कादम्बिनी यी तीन गीती एल्बमलाई म कहिल्यै बिर्सिन्न। त्यो सबै दराजमा मेरो सोकेसमा सजिएर बसेका छन्। त्यसपछि पनि उहाँले अनेकौं गीती एल्बमहरू निकाल्नु भएको छ। कालिका अवार्ड, इमेज अवार्ड लगायत देश विदेशका दर्जनौं अवार्ड र सम्मान प्राप्त गर्नुभएको छ उहाँले। उहाँको प्रेरणाले सयौं कवि बनेका छन्, गजलकार र गीतकार बनेका छन्। उहाँको सयौं शुभचिन्तक पनि हुनुहुन्छ। तर उहाँमा शुभचिन्तक र किर्नालाई सहजै चिन्न सक्ने क्षमता छ। शुभचिन्तकलाई मुटुमा राख्नुहुन्छ र आँखामा हटाउनुहुन्छ। किर्नालाई निकालेर फाल्नु पर्दैन, बरु नजिकै पढ्न नपढ्ने भन्नुहुन्छ उहाँ। नभए आगन्तुकलाई भन्नुहुन्छ अरूका लागि भर्याङ बन्नुपर्छ, भर्याङको आशा गर्नु हुँदैन। भर्याङको सहारा लिएपछि मौकाको फाइदा उठाउँछन् मान्छेहरूले, किर्नाहरूले। जस्तै उहाँले गीत, गजल र शीतल मार्फत स्रष्टाहरूलाई मञ्च प्रदान गरिराख्नु भएको छ। आफ्नो लेखन जस्तै शीतल, रूप र स्वभाव जस्तै मादक र जीवन जस्तै प्रेमिल शीतल कादम्बिनी एक प्रेरणा हुनुहुन्छ। आडम्बर र दम्भबाट मुक्त हुनुहुन्छ उहाँ। एक बोधि र लोभ, मोह, ईर्ष्या, रिस आदि विकारबाट निवृत्त बुद्ध जस्तो प्रभावशाली।
मैले सूर्यलाई दियो देखाएको हुन सक्छ, फेरि माफ चाहन्छु म। उहाँसँग मैले धेरै कुरा सिकेको छु। भनिन्छ नि, गुण कहिले सकिँदैन र दोषहरूलाई सच्चिने मौका प्रशस्त हुन्छ। उहाँका गीत, एक गीत, गजल सङ्ग्रह, गीती एल्बम र उपन्यास चाँडै प्रकाशित हुँदैछ। हामी पर्खौँ केही दिन। उहाँलाई शुभकामना र बधाई दिँदै बिदा हुन्छु। नमस्ते।
ओए झुमा ओए झुमा झुमा झुमका वाली।
कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 72औं शृङ्खलामा हामी छौँ र यसअघि प्रसारित भिडियो सामग्री प्रतिक्रिया रहेको थियो। भक्तपुरबाट रामगोपाल आशुतोषजीले हाम्रो अनुरोधलाई स्वीकार गरेर पठाइदिनु भएको थियो। उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी यति बेला कार्यक्रमको 40 मिनटमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घन्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। दिदीसँग अन्य थुप्रै कुराकानी गर्नु त छँदैछ। अब एउटा दिदी आइसकेपछि अब दिदी लामो समयदेखि नेपाली गीत गजलमा कलम चलाइरहनु भएको छ। विशेष गरी हुन त तपाईँ कविता पनि लेख्नुहुन्छ, उपन्यास पनि लेख्नुहुन्छ, तर तपाईँको गीत र गजलको लोकप्रियता यति छ कि ती कुराहरू चाहिँ बाहिर रहन्छन् सधैँ। त्यसो हुँदाखेरि अब मैले आज ब्यानर सेयर गर्दै गर्दाखेरि पनि यो कुरा माथि टुप्पोमा उल्लेख गरेको थिएँ कि गजलको विवादलाई थोरै उठाउनुपर्छ कि भन्ने लागिराखेको छ। र अब आज गजलकार नै आइसकेपछि त्यो विवाद नै थोरै त्यो विषयमा पनि कुराकानी गरौँ कि भन्ने लागिरहेको छ। खासमा हामीले लामो समयदेखि निहाल्दै आएका छौँ। हुन त हामी त्यो विवादमा कहिले पनि मुछिन्नौँ, हामी पर बसेर तटस्थ बसेर हामी निहालिरहेका हुन्छौँ। यो गजलको विवाद गरिराख्नु पर्ने जरुरी खास के छ दिदी? यसमा केही विशेष त्यस्तो छ?
मलाई चाहिँ लाग्दैन यो झगडा गर्नु होइन, खिचातानी गर्नु अनि विवाद गर्नु पर्दैन। सबैले आफ्नो आफ्नो काम गर्ने हो, कामलाई चाहिँ हामीले पूजा गर्ने हो होइन। लेख्ने जसलाई जे जे आउँछ त्यही त्यही लेख्ने, क्षमता अनुसारको लेखन हुन्छ आफ्नो। अब अथवा यो गजल भएन भनेपछि विभिन्न कार्यशाला गोष्ठीहरू गर्ने, ट्रेनिङहरू दिने, चाहिँ सिकाउने र अनि जसलाई आउँदैन उनीहरूले पनि सिक्ने, मिलेर अगाडि बढौँ भन्छु म चाहिँ। खै के हो के हो त नि, मिल्नै नसक्ने, मिल्नै नसक्ने, मिलेर अगाडि बढौँ, सबै एउटै हो। जसले गजललाई माया गर्छ त्यो सबै एउटै हो। म गजललाई माया गर्छु, तपाईँले गजललाई माया गर्छु गर्नुहुन्छ भनेपछि तपाईँ र ममा केही फरक छैन। बरु मिलेर के कसरी हुन्छ अगाडि बढ्ने, कसरी यो अलिकति यो भएन, अलिकति यो होइन भने परामर्शद्वारा होइन, विभिन्न चाहिँ अप्सनहरू त छ नि त मिलेर जाने, अगाडि मिलेर जाउँ भन्ने चाहिँ म चाहिँ त्यो भन्छु। मलाई चाहिँ त्यो लाग्दैन, त्यस्तो लाग्दैन। यहाँनिर विवाद गर्नुपर्ने अवस्थै छैन कि, मिलेर अगाडि बढ्यो भने त्यति नै,
झट्ट हेर्दाखेरि त्यो गजल लेखनको विषयमा विवाद भए जस्तो देखिन्छ झट्ट हेर्दाखेरि चाहिँ, तर अलिकति गहिरिएर अध्ययन गर्ने हो भने व्यक्ति व्यक्ति बिचको रिसिबी, इगो र अहङ्कार चाहिँ त्यहाँ झल्किन्छ।
त्यति भए पुग्छ।
तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन दिदी?
मैले त्यता हेरेकै छैन, मलाई यस्तो कुराहरूबाट धेरै टाढा देख्नु। मैले त्यस्तो उहाँहरूको त्यस्तो मलाई त्यो नेगेटिभ कुराहरू हेर्नै मन लाग्दैन। मलाई कुरूप चिजहरू हेर्नु, म राम्रो राम्रो चिज मात्रै हेर्छु। मेरो आँखा अचम्मको छ के। नराम्रो चिजहरू, नराम्रो कानले सुन्नु मन लाग्दैन, नराम्रो कुरा सोच्न नि मन लाग्दैन, बोल्न नि मन लाग्दैन र हेर्न नि मन लाग्दैन मलाई। राम्रो गरौँ सबै मिलेर अगाडि। यति सुन्दर, यति सुन्दर छ कि यो संसार, यो जीवन यति अमूल्य छ कि यसलाई जान्दै जानेन कि मैले पनि जानेन थिएँ, अब बुझ्दैछु मैले पनि जिन्दगीलाई कि यति प्रेम गर्नुपर्छ क्या, केही पनि लानु छैन मरेर, बस जम्मै कुरा यहीँ छोडेर जाने हो। त्यही भएर सुन्दर खार्ने हो, एकदम कसी लाउने हो कि हर चिजलाई, आफ्नो विचारहरूलाई पनि शुद्ध बनाउने हो। सकभर त्यसरी सोचौँ होइन, म चाहिँ त्यस्तो भन्छु।
दिदीले निहाल्नु भएको छैन। पहिले पहिले थोरै विवाद जस्तो मात्रै देखिन्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ पूर्ण रूपमा एकअर्कालाई निषेध गर्ने त्यो निषेधको राजनीतिमा गजलकारहरू होमिनु भएको छ। यस्तो अवस्थामा गजलको भविष्य कस्तो रहला? यसरी एकअर्कालाई निषेधित नै गरेर जाँदाखेरि गजलको भविष्य अथवा गजलकारको भविष्य कस्तो रहला यो यस्तो अवस्थामा चाहिँ?
अब हेर्नु, समयले नै त्यसलाई निर्धारण गर्छ, त्यसले त्यो समयले नै चाहिँ परिष्कार गर्छ, समयले नै छुट्याउँछ, समयले नै त्यसलाई फिल्टर गर्छ। र कोही बग्छ कोही रहन्छ होइन। म त त्यस्तो लाग्छ। मैले चाहिँ सकिनँ, मिलेर जाऊँ भन्दा सकिनँ होइन मैले। अब ठिक छ। तर हाम्रो चाहिँ मैले अलिकति अग्रजहरूलाई पनि मैले चाहिँ अनुरोध गर्थेँ मैले अगाडि, सब तपाईँहरूले सिकाउनु होइन, विभिन्न चाहिँ उहरू चाहिँ क्लासहरू बनाएर कार्यशाला गोष्ठीहरू गरेर नजानेकोहरूलाई सिकाउनु। धेरै त्यो ऊ मात्रै छाटेर हुँदैन, प्रेम गर्नुपर्छ, सबैलाई सिकाउनु पर्छ। हाम्रो कर्तव्य भाइ बहिनीलाई सिकाउने हो। अब भाइ बहिनी अलिकति अलिकति बटारी तिनीहरूलाई तल आउनु पनि पर्छ, प्रेमले तल आउनु पर्छ होइन। तर त्यो भएन के, भएन। ठिक छ।
नेपाली गीत गजलको क्षेत्रमा शीतलका
सबै विज्ञ छन्, सबै नजानेको नजान्ने त मै हो वास्तवमा भन्यो भने।
गजल
मलाई न केही आउँछ न केही आउँछ, सबै विज्ञ छन् क्या वास्तवमा, आफ्नो आफ्नो ठाउँमा सबै ठिक छन् क्या, कोहीलाई पनि केही भन्दिनँ। गर्छ, जे गर्छ समयले गर्छ।
गजलको क्षेत्रमा शितल कादम्बिनी त्यो व्यक्ति हो जसले चाहिँ बहरमा लेख्ने।
जसलाई माया लाग्छ, मलाई उसको नि माया लाग्छ, उसको नि। गैर बहरमा अहिले आधुनिक भनेर आएको छ, भाइहरूले आधुनिक गजल भनेर लेखेको छ, त्यो पनि राम्रो एउटा तरिका हो। र गैर बहर र बहर दुइटैलाई प्रेम गर्छु म, दुइटैमा लेख्छु म। त्यस कारणले म चाहिँ दुइटैलाई प्रेम गर्छु।
दिदीको नेटले थोरै साथ दिइरहेको छैन, थोरै डिस्टर्ब आइरहेको छ। सुन्दै हुन्छ दिदी? थोरै नेटले डिस्टर्ब गरिरहेको छ, सुन्दै हुन्छ? के छ अहिलेको अवस्था
मैले त छर्लङ्गै सुनेको छु, भाइ बोलेको त सुनेको छु मैले।
दिदी? अब थोरै अब तपाईँ त बहर गैर बहर दुवैमा उत्तिकै कलम चलाउनुहुन्छ र तपाईँ यस्तो स्रष्टा हो जसलाई चाहिँ दुवै क्षेत्रका स्रष्टाहरूले तपाईँलाई मान्नुहुन्छ, तपाईँको कुरालाई नकार्नुहुन्न जहाँसम्म लाग्छ। त्यसो हुँदाखेरि दुवैतर्फका स्रष्टाहरूलाई चाहिँ तपाईँले आज कार्यक्रमबाट केही सुझाव दिनु पर्यो अथवा केही भन्नु पर्यो भने दुई चार शब्द केही दिदी?
केही नभन्ने, एकले अर्कालाई चाहिँ को अस्तित्वलाई चाहिँ उ गर्ने, निर्मम उ नगर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकार्ने, प्रेम गर्ने र गजलको उत्थान, गजललाई प्रेम गर्नुहुन्छ भने गजलकारलाई नि प्रेम गर्नुहोस् होइन। गैर बहरमा लेख्नेले बहरलाई प्रेम गर्नु, बहरमा लेख्नेले गैर बहरलाई सम्झाउनु, प्रेम गर्नु, मिलेर अगाडि बढ्नु। दुवैलाई माया गर्छु म। मेरो दुइटै आँखा, एउटा आँखा भएन भने म कानो भइहाल्छु भने जस्तो दुइटैलाई म माया गर्छु। सबै आफ्नै भित्रको एउटै कुवाको हामी माछा भन्छ नि, एउटै समुद्रको माछा हौँ हामी। त्यस कारणले त मलाई त यसरी नराम्रो गरेको मलाई अलिक दुखेको छ।
पक्कै पनि हामी पनि तटस्थ बसेर निहालिरहेका हुन्छौँ। हाम्रो चाहना चाहिँ के हो भने यदि प्रेम गर्न सकिँदैन भने कम्तीमा घृणा नगरौँ भन्ने हाम्रो चाहना हो। जसले जसरी लेखिरहनु भएको छ उहाँहरूलाई स्वतन्त्र रूपमा लेख्न छोडिदिउँ भन्ने चाहिँ हाम्रो चाहना हो र हाम्रो कार्यक्रमको उद्देश्य पनि त्यही रहेको थियो।
यस।
थोरै यो विषयमा हामी कुरा उठायौँ, कसैलाई चित्त दुखाउने हाम्रो उद्देश्य होइन र कसैप्रति कुनै व्यक्ति विशेषमा चाहिँ लक्षित यो हाम्रो प्रसङ्ग होइन र यो प्रश्न पनि होइन। हामीले समग्रमा गजलमा आइरहेको सधैँ विवादमा रहिरहेको विषयलाई थोरै आज गजलकार जोडिनु भएको उपलक्ष्यमा चाहिँ हामीले थोरै यो कुरा जोड्न चाहेको मात्रै हो। यसमा कुनै व्यक्ति विशेषमा आरोप प्रत्यारोप लाउने हाम्रो मनसाय होइन भन्न पनि म चाहन्छु। त्यति बेला हामी कार्यक्रमको 48-49 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। शितल कादम्बिनी भन्ने बित्तिकै अब गजल सुन्न पनि आतुर भएर बसिरहनु भएको छ। अब एउटा सिर्जना सुनौ दिदी, त्यसपछि कति समय रहन्छ अनि हामी थप कुराकानी गरौँला दिदी।
फेरि सुन्नु। अब खै गजल छ कि छैन सुन्ने त नि ल।
सुनिदिउँ दिदी, सुनिदिउँ।
म 2-3 शेर भन्छु है। यो चाहिँ हजुर, यो चाहिँ तोटक छन्दमा छ। बहरे हजज भने पनि हुन्छ। म बिजोर थिएँ अब जोर भए, म बिजोर थिएँ अब जोर भए, अति सज्जन थिए दिल चोर भए, अति सज्जन थिए दिल चोर भए।
ओहो,
एक अर्कै भन्छु म, यसलाई भएन, मुड आएन यो भन्ने।
हुन्छ दिदी, हुन्छ।
अर्कै भन्छु। भन्नै पर्ने है।
भनौँ दिदी, एउटा थोरै समय छ, हामी थोरै कुरा गर्छौँ।
ए
हुन्छ दिदी।
यो चाहिँ दिनेश, हजुर, यो दिनेश गौतमले गाएको छ वृद्धहरूलाई प्रोग्राममा गजल लेखेर ल्याउ। गयो र किन गयो रात के भो बिहानी छ बाँकी, अझै लाग्छ मेरो जवानी को निकै भो, कहाँ सक्छु मेटुमेको, कहाँ सक्छु मेको मिलाएर मौका भरे साँझ बहनी के हो बिहानी छ बाँकी, अझै लाग्छ मेरो जवानी छ बाँकी। यो गजलले हजुर नमस्कार ल भयो।
यहाँहरूले कस्तो सुन्नुभयो थाहा भएन, मेरोमा चाहिँ थोरै अड्किएर आइरहेको थियो, सायद मेरोमा नेट समस्या भएको पनि हुनसक्छ, अथवा यहाँहरूले कस्तो सुन्नुभयो त्यो प्रतिक्रिया पनि राखिदिनु होला। यो सुन्दर गजलका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। अब म केही दुईवटा केही प्रसङ्ग जोड्न चाहन्छु, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। दिदी, अब गजल बोकेर कहिले भारत जानुहुन्छ, कहिले पाकिस्तानीहरू गजलकारहरूसँग बसेर काठमाडौँमै बसेर पनि गजल मुसायरा चलाउनु त्यहाँ बस्नु पनि भएको छ, दिल्ली पनि अथवा मुम्बईतिर भारततिर तपाईँ गजलका लागि गइरहनुहुन्छ, उहाँहरूले हाम्रो नेपाली गजल नेपाली गजलकारहरूलाई कसरी हेरिरहनु भएको छ त्यो विषयमा पनि थोरै बताइदिनु न दिदी।
होइन, बहुत सम्मान गर्नुहुन्छ उहाँहरूले, अति नै सम्मान गर्नुहुन्छ। म उर्दूमा पनि लेख्छु है, उर्दूमा लेखेर अनि मैले चाहिँ त्यही उर्दूकै चाहिँ लेखेको हुनाले चाहिँ उहाँहरूले मलाई एउटा त्यो डक्टरको उपाधि पनि दिनुभएको छ, विद्या वाचस्पति उपाधि पनि दिनुभएको छ मलाई। म बेङ्गलोर, दिल्ली जतासुकै म धेरै ठाउँमा चाहिँ मुसायरामा म पार्टिसिपेट भएको छु र त्यो पार्टिसिपेट त्यहाँ हुँदाखेरिमा धेरै मन पराउनु भएको छ हाम्रो गजललाई पनि। मैले नेपाली पनि पढेको थिएँ मैले, त्यो हाम्रो लेखेको थियो नेपाली गजल पनि पढेको छु र उर्दू हिन्दी पनि पढेको छु। सबै माया गर्नुहुन्छ उहाँहरूले हामीलाई, राम्रो मान्नु भएको थियो कि मलाई चाहिँ अब त्यस्तो लागेको थियो। मैले एउटा एक शेर भन्छु है,
हुन्छ दिदी।
एक शेर। भरी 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 महफिल में हमें बेआबरू बनाया आपने, भरी महफिल में हमें बेआबरू बनाया आपने, चुरा कर दिल का बटुआ कहाँ छुपाया आपने। यो गजल पढ्दाखेरिमा एक शेर मात्रै भने मैले, यो गजल पढ्दाखेरि उहाँहरूले भन्नुभयो थियो यो चाहिँ प्रतिभा भन्ने चाहिँ कस्तो ठाउँमा नि गएर जहाँ पनि जन्मिदिन्छ अरे क्या भनेर। किनभने यो न फारसीमा न उर्दूमा न हिन्दीमा यो दिलका बटुवा भन्ने चाहिँ युजै भएको छैन भनेर त्यहाँको चाहिँ विद्वानहरूले भन्नुभएको थियो।
दिदी, अब थोरै प्रसङ्ग बदल्न चाहे, तपाईँ गीत मैले थोरै सुन्दैछु, थोरै नेटले थोरै साथ दिइरहेको छैन छ जस्तो लागेको छैन, काटिएर आइरहेको छ, फेरि पनि दुःख सुख हामी सुनिरहेका छौँ। अब हामी कार्यक्रममा धेरै बेर लम्ब्याउँदैनौँ। मैले थोरै एउटा प्रसङ्ग जोड्न चाहेँ, तपाईँ गीतकार सङ्घमा पनि हुनुहुन्छ, रोयल्टी कलेक्सन समाजमा पनि हुनुहुन्छ र नेपाली साङ्गीतिक आकाशमा अर्को एउटा सधैँ विवादित विषय बनिरहने रोयल्टीको विषयमा सधैँ विवाद बनिरहन्छ अथवा त्यो विवादको विषय बन्छ र यो उचित ढङ्गले व्यवस्थापन हुन सकिरहेको छैन भन्ने पनि छ, आरोप पनि छ। स्रष्टाहरूले स्वयं यो चाहिँ आरोप लाउनुहुन्छ कि यो सही ढङ्गले चाहिँ अगाडि बढिरहेको छैन भन्नुहुन्छ। के कसरी काम भइरहेको छ रोयल्टी कलेक्सन, त्यसको वितरण के कसरी भइरहेको छ, थोरै जानकारी गराइदिनु न दिदी यस कार्यक्रममा।
त्यो चाहिँ त्यो कुरामा चाहिँ अब धेरै गहिरो छ कुरा, धेरै लामो छ कुरा, मैले यति भनेर केही पुग्दैन। त्यो हामीलाई चाहिँ कस्तो भनेपछि प्रसाद दिएर हामीलाई पन्छाउँछ नि, पञ्चामृत भने यति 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 प्रसाद मात्रै दिएर पन्छाउने हो कि हामीलाई चाहिँ मन्छाउने पन्छाउने मात्रै काम भएको छ। हाम्रो मेहनतको फल हामीले पाएको छैन। हाम्रो चाहिँ करोडौँ अब यो रङ्गमञ्च यो त्यो एकदम मेगा हिट हो। यिनीहरू गिनी गिनी गीतहरू, कतिवटा स्रष्टाका गीतहरू सुपर हिट सुपर हिट गीतहरू, यो युट्युब त केही पनि होइन, योभन्दा कति कति चाहिँ के अरे प्लेटफर्महरूबाट बिक्री वितरण भइराखेको छ होइन। त्यो हामीहरूलाई त सुन्न नि पाएको छैन के, त्यो भन्नुहुन्छ। त्यो अब त्यो समय लाग्छ, अब यसलाई चाहिँ समय लाग्छ। अब त्यो मान्छे सबै सचेत, स्रष्टा आफै फेरि कस्तो हुन्छ, मेरो गीत गाइदियो रेडियोमा बज्दियो भने भइहाल्छ भन्ने किसिमको मानसिकताले गर्दाखेरिमा हो। स्रष्टाले नै, गीतकारहरूले नै नजानेको हो क्या सुरु सुरुमा। अहिले त्यो अरूलाई मात्रै दोष दिएर हुँदैन। मेरो गीत रेडियोमा बज्यो भने त्यहीमा मक्ख भएर त्यहीमा चाहिँ आफू रमाएर अनि त्यो आफ्नो चाहिँ केही पनि नजानेर थाहा नपाएर हो क्या, बज्यो भने त्यतिमा पुग्यो उहाँहरूलाई, हामीहरूलाई। अब चाहिँ बल्ल बल्ल थाहा भएछ क्या मान्छेलाई।
अब चाहिँ सर्जकहरू थोरै सचेत हुँदै हुनुहुन्छ र आफ्नो अधिकार चाहिन्छ भनेर लागिरहनु भएको छैन दिदी?
अब
पक्कै पनि आज नेटले डिस्टर्ब गरिरहेको छ दिदीलाई।
थाहा पाउँदै
साथै कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 72औं श्रृङ्खलामा छौँ, 72औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। हामी कार्यक्रमलाई अब टुङ्ग्याउने कोसिस गर्दैछौँ। दिदी सुन्दै हुनुहुन्छ अहिले? कार्यक्रमको हाम्रो आजको बसाइमा शीतल कादम्बिनीज्यू हुनुहुन्थ्यो। हामी कार्यक्रमलाई टुङ्ग्याउने लगभग कोसिस गरिरहेका थियौँ, तर अन्त्यमा आएर थोरै नेटले साथ दिइरहेको छैन। हामी धेरै बेर बस्ने दिदीलाई मैले फेरि हेलो।
बोल्न आउँदैन, अब जे बोल्यो अब राम्रोसँग मिलाएर सुनिदिनु होला, मैले बोलेको सुनिदिनु भयो होला सम्पूर्ण। चाहिँ मैले अब म आफै बोल्छु। अब चाहिँ मेरो चाहिँ मलाई माया गर्ने मेरो शुभचिन्तकहरू, प्रिय पाठकहरू, श्रोताहरू सबैलाई धेरै धेरै धन्यवाद। म यहाँसम्म आइपुग्नु यहाँहरूको ठुलो योगदान छ। हजुरहरूको योगदानलाई मैले, तपाईँहरूको मायालाई मैले निराश हुन दिन्न, राम्रो राम्रो काम गर्दै जानेछु भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्दछु। र आज यो सगरमाथा साहित्य प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद, भाइलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ मलाई योग्य सम्झेर अथवा माया गरेर अथवा मलाई जे होस्, मलाई यहाँ यति राम्रो प्रोग्राममा मलाई बोलाइदिनु भयो। हाम्रो चाहिँ जीवित खड्का मगर सरलाई म धेरै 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 आभार प्रकट गर्दछु। उहाँले चाहिँ मलाई बोलाइदिनु भयो, यहाँ मौका दिनुभयो, अवसर दिनुभयो, सबैसँग जोड्ने, आफ्नो दुई कुरा राख्ने चाहिँ मलाई चाहिँ अवसर प्रदान गर्नुभयो। धेरै धेरै धन्यवाद
हामी कार्यक्रमलाई पक्कै पनि टुङ्ग्याउनु हुन्छ।
भन्दछु।
त्योभन्दा अगाडि एउटा हाम्रो सगरमाथा साहित्य प्रतिष्ठानकै सानो कुरो जोड्न चाहन्छु म। हामीले हरेक स्रष्टाहरूलाई यो प्रश्न चाहिँ गर्दै आएका छौँ, त्यो के भने सगरमाथा साहित्य प्रतिष्ठानले चाहिँ आगामी 2080 सालदेखि चाहिँ लागू गर्ने गरी चाहिँ अक्षय कोष स्थापना गर्दैछौँ हामी र 10 लाख रुपियाँको अक्षय कोष रहनेछ र त्यो चाहिँ हामीले हरेक वर्ष नेपाली गीत सङ्गीत साहित्यमा चाहिँ कला क्षेत्रमा चाहिँ महत्त्वपूर्ण योगदान दिने व्यक्ति संस्थालाई चाहिँ हामीले पुरस्कार दिने योजना रहेको छ, सगरमाथा वर्ष पुरस्कार भनेर। र हामीले कार्यक्रममा जोडिनु भएका हरेक स्रष्टाहरूसँग चाहिँ यो अक्षय कोषलाई कसरी व्यवस्थापन गर्ने, कसरी गर्दाखेरि चाहिँ उत्कृष्ट हुन्छ भन्ने विषयमा चाहिँ हामीले सुझाव सङ्कलन कलेक्सन गरिरहेका छौँ। यो विषयमा दिदीले थोरै केही बोलिदिनुहुन्छ कि भन्ने हाम्रो आशय हो दिदी।
त्यही त नि, यो तपाईँहरूको यो अवधारणा अत्यन्तै राम्रो छ, अत्यन्तै सराहनीय छ र तपाईँहरूको विश्वास चाहिँ टिम मेम्बरहरू हुनुहुन्छ, सबैजना बसेर सल्लाह गरेर हैन कसरी अगाडि जाने भनेर चाहिँ छलफल गर्नु पर्यो। अनि ठुलो ठुला स्रष्टाहरूलाई पनि चाहिँ त्यसमा इन्भल्भ गराएर उहाँहरूसँग पनि सल्लाह लिने हैन, अब राम्रो राम्रो स्रष्टाहरूलाई मात्रै सम्मान गर्ने, त्यो भनौँ न त्यो एक किसिमको नातावाद, कृपावाद र यस्ता यस्ता कुराहरूबाट टाढा रहने, विवादबाट टाढा, विवाद रहित बनाउनुहोस्, त्यही भन्छु म त। अरू त भन्ने कुरा मैले जानेकै के छु र स्रष्टा हो तिनीहरूको चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्नुहोस् र तपाईँहरूले गरेको काम धेरै राम्रो छ।
यहाँलाई यो सुझावका लागि विशेष धन्यवाद भन्न चाहेँ। दिदी, अघि हामीले थोरै सुरुमा तपाईँले कुरा उठाउनु भएको थियो, मेरो चाँडै नै उपन्यासमा उपन्यासको काम भइरहेको छ भन्दै हुन्थ्यो, त्यो उपन्यासको बारेमा थप केही बताउन मिल्ने कुराहरू छन् दिदी? थप कहिले आउँछ, के छ, कस्तो छ भन्ने विषयमा?
अब हेरौँ, यो मैले त पोरै अब निकाल्ने त पोहोर परारै भनेको, अनि यो कोभिडले गर्दाखेरिमा ब्याक भएको हो। फेरि यस्तो हुँदो रहेछ कि सिर्जना भन्ने कुरा यसो हेऱ्यो फेरि गल्ती लाग्छ आफूलाई, फेरि सच्याउनतिर लाग्छु, यसो हेऱ्यो ल अब भयो फाइनल भयो भन्छु, कहिले पनि त्यो परिष्कार गर्दा गर्दै जिन्दगी जाने भयो मेरो त। किनभने त्यो पाठकको हातमा गइसकेपछि मेरो रहेन, पाठकहरूको भयो होइन। अहिले मेरो हातमा हुँदैमा मैले चाहिँ त्यसलाई कोच्याउने, परिष्कार गर्ने, माझ्ने, टल्काउने काम गरिराखेको छु। अब सकभर म यो कोभिड सकिने बित्तिकै सकिँदै कहिले सकिएला त्यो थाहा छैन, तैपनि अब यसको अलिकति प्रभाव कम भएपछि चाहिँ म यसलाई अगाडि ल्याउँछु।
पक्कै पनि तपाईँका सुन्दर
हजुर, गीत सङ्ग्रह पनि लगभग तयार छ, गजल सङ्ग्रह पनि तयार छ, दुईवटा साङ्गीतिक एल्बम चाहिँ सहकार्य गरिरहेको छु। मैले चाहिँ दुईवटा कम्बाइन्ड एल्बम निकाल्दैछु, काम त गरिरहेको छु।
तपाईँका सुन्दर गीतहरू अझै हामीले सुन्न पाऊँ। नेपाली साङ्गीतिक आकाशमा अहिले धेरै गीतहरू चाहिँ गीत भन्न लायकका छैनन्, त्यस्तो अवस्थामा तपाईँहरू जस्तो सर्जकले चाहिँ राम्रा राम्रा गीत सङ्गीत गीतहरू निकालिदिएर चाहिँ सुन्दर शब्दहरूको गीतहरू निकालिदिएर चाहिँ सङ्गीत क्षेत्रलाई बचाउनु पर्ने अवस्था आएको छ। त्यसो हुँदाखेरि तपाईँका सुन्दर गीतहरू अझै हामीले सुन्न पाउनेछौँ भन्ने हामीले आशा लिएका छौँ र तपाईँको उपन्यास पनि चाँडै पढ्न पाइयोस्, यो पनि म यस कार्यक्रमबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हजुर दिदी।
हजुर, मैले अर्को एउटा नयाँ काम पनि गरेको छु, भजन लेखेको छु, भजन। त्यो भजन चाहिँ 4-5 दिनमा रिलिज हुँदैछ।
ओहो, त्यसो भए दिदीलाई फेरि त्यसको पनि शुभकामना छ।
हजुर।
हामी त्यो पनि सुन्नेछौँ, हेर्नेछौँ, सेयर गर्नेछौँ पक्कै पनि। यहाँलाई हार्दिक शुभकामना भन्न चाहेँ। हामी कार्यक्रमको एक घन्टामै हाम्रो टुङ्ग्याउने योजना हुँदाहुँदै पनि विशेष कारणले लम्बिरहेको छ। 4 मिनटमा आइसकेका छौँ, 1 घन्टा 4 मिनटमा। अब भने हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ। दिदी, अब अन्त्यमा गजल सुनाउन मिल्छ भने सुनौ, नत्र भने हामी के छैन भने
गजल भन्दा पनि होइन, गजल त म मेरो जति भने नि त्यो युट्युबमा छ। म आज के भन्छु भनेपछि मैले बोल्न आउँदैन मलाई, अलि गुरुङको छोरी हो, लेख्न चाहिँ आउँछ मलाई है, बोल्न अलि आउँदैन। त्यसमा चाहिँ यहाँहरूले चाहिँ मिलाएर मैले बोलेको मिलाएर बुझिदिनु होला। र तपाईँहरू मसँग जुन जोडिनु भयो आज, नयाँ पनि हुनुहुन्छ होला, पुरानो त आफ्नो छँदैछ होइन, नयाँ मित्रहरू नै जोडिनु भएको छ भने मलाई धेरै धेरै म हजुरहरूलाई चाहिँ धेरै धन्यवाद भन्छु र सधैँ यसरी माया पाइरहँ भन्छु,
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न
यति भन्छु। अब गजल त नसुनाउने होला।
हुन्छ दिदी, ठिक छ, ठिक छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ, त्यसो हुँदाखेरि त्यो समय पनि हजुर
अनि हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो के अरे जीवित सरलाई धेरै धेरै चाहिँ धन्यवाद भन्ने है, मैले सुन्नु भएको छ भने जीवित सरलाई धेरै धेरै धन्यवाद, यति राम्रो प्रोग्राममा मलाई जोडिनु अवसर दियो।
हुन्छ दिदी, उहाँ हेर्दै हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। यहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, सम्पूर्णलाई मेरो नमस्कार।
निकै आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि
सगरमाथा साहित्य प्रतिष्ठान, सगरमाथा साहित्य प्रतिष्ठान खुब राम्रो होस्, उन्नति प्रगति गर्दै जानु तपाईँहरूले। धन्यवाद।
यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो र हाम्रो कार्यक्रमलाई एक शृङ्खला भए पनि अगाडि बढाउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो, त्यसका लागि यहाँलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका आदरणीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर सधैँ साथ सहयोग प्राविधिक रूपमा साथ सहयोग गर्दै आउनुभएका यस प्राविधिक टिमका साथीहरूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। अमन एकलजी हुनुहुन्छ, जसले हाम्रो कार्यक्रमलाई युट्युब मार्फत तपाईँहरूमा पुर्याउँदै आउनुभएको छ। त्यसै गरी यस प्रतिष्ठानका भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ जिरन थुलुङजी, उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी राजेश राज गर्तौला हुनुहुन्छ प्रवक्ता। त्यसै गरी जापानमा बसेर हामीलाई यस कार्यक्रममा साथ दिइरहनु भएको छ कुसुम समर्पणजी हुनुहुन्छ, जो यस प्रतिष्ठानको लुम्बिनी प्रदेश शाखाकी सदस्य हुनुहुन्छ, उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी काठमाडौँमा बसेर हाम्रो कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्दै आउनुभएको छ कवि तथा डिजाइनर बसन्तराज अज्ञाज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई सधैँ हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति त म सधैँ आभार।
अनि
हजुर दिदी,
म एउटा कुरा भन्छु, हाम्रो आशुतोष भाइलाई झन् धेरै धेरै धन्यवाद भन्छु।
हजुर दिदी,
आशुतोष भाइले मलाई यति ठुलो भारी बनाइदिनु भयो, यति गरुङ्गो बनाइदिनु भयो, अग्लो बनाइदिनु भयो। मलाई म त्यति योग्य छैन, म त्यति साह्रै छैन, तर पनि मलाई त्यति माया गर्नुभयो, म धेरै धेरै आभारी छु भनेर भन्दछु यहाँबाट आशुतोष भाइलाई।
पक्कै पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर हामीले चाहिँ पछिल्लो समयदेखि चाहिँ
अनि कुसुमजीलाई, हजुर कुसुमजीलाई, जापानमा बस्ने कुसुमजीलाई पनि मेरो धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद भन्छु।
पक्कै पनि कार्यक्रमको सुरुवातमा जुन परिचय भिडियो बन्छ त्यसमा आवाज चाहिँ हाम्रो कुसुमजीले भर्दै आउनुभएको छ र हामीले पछिल्लो समय स्रष्टाको बारेमा अर्का स्रष्टाबाट प्रतिक्रिया लिँदै आएका छौँ र हाम्रो अनुरोधलाई स्वीकार गरेर भिडियो प्रतिक्रिया पठाइदिनु भएकोमा आशुतोष रामगोपाल आशुतोषजी कवि सञ्चारकर्मी हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस कार्यक्रमबाट जानकारी गराउन चाहन्छु कि अर्को बिहिबारको हप्तामा उहाँ हाम्रो कार्यक्रमको पाहुना पनि हुनुहुन्छ। मैले यो पनि जानकारी गराउन चाहेँ र हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति म सधैँ आभारी रहिरहनेछु। तपाईँहरूको साथले नै हामीलाई कार्यक्रम गर्न हौसला मिलिरहेको छ, त्यसो हुँदाखेरि तपाईँहरूप्रति म सधैँ आभारी रहनेछु र हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, त्यसका लागि पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि पनि विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि विशेष आभार प्रकट गर्दै युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्छौँ र आजको बसाइमा हामीसँग चर्चित गीतकार गजलकार शीतल कादम्बिनीज्यू हुनुहुन्थ्यो र अर्को बिहिबार हामी यस्तै एकजना स्रष्टाको साथमा हामी आउने नै छौँ। तबसम्मका लागि काठमाडौँबाट जोडिनु भएकी आदरणीय गीतकार गजलकार शीतल कादम्बिनीज्यूसँगै म युएईबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।